हेलो नमस्ते नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिच पाठशालामा। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ मोबाइल बैंकिङ बिना इन्टरनेट प्रयोग गरी एक बैंकबाट अर्को बैंकमा पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ, ई सेवामा कसरी ट्रान्सफर गर्न सकिन्छ, एनसिएल एनटिसीमा कसरी ट्रान्सफर गर्न सकिन्छ, सजिलो तरिकाले भन्नेछु। कृपया भिडियोलाई तपाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो स्टार्ट गरौँ ढिला नगरिकन। सबैप्रथम तपाईसित जुन मोबाइल बैंकिङ छ त्यो मोबाइल बैंकिङलाई ओपन गर्नुहोला। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ मेरो वाइफाई बन्द छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ डाटा पनि बन्द रहेको छ। त्यसपछि यहाँ तपाईहरू गर्नुपर्ने कुरा के हो, तपाई सिधै मोबाइल बैंकिङमा जानुहोला। अहिले एकचोटि हेर्न सक्नुहुन्छ, अहिले मेरो एकचोटि यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ मेरो इन्टरनेट चाहिँ बन्द छ। म यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, यहाँ म गएँ, यहाँ हेर्न सक्नुहुन्छ connection error, could not connect to server at the moment, please try again. यहाँ तपाईहरू युज एसएमएस मोड हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला। यहाँ हेर्न त्यसपछि यहाँ तपाई सेन्ड मनी अनि पेमेन्ट हेर्न सेन्ड मनीमा क्लिक गर्नुहोला। तपाईको यदि बैंक सेम छ भने यहाँ तपाईहरू सेन्ड मनी सेम बैंक लेख्न सक्नुहुन्छ। अनि तपाईको बैंक डिफरेन्ट छ भने डिफरेन्ट यहाँ इन्टर बैंक छ त्यहाँ लेख्नुहुन्छ। अनि फोन डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईहरू सेन्ड इन्टरनेट यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाई आफ्नो बैंक चुज गर्नुहोला, तपाईको कुन बैंक छ त्यो चाहिँ तपाई यहाँ चुज गर्नुहोला। त्यसपछि यहाँ एक एमाउन्ट लेख्नुहोला। म चाहिँ 50 रुपियाँ मात्र सेन्ड गर्न चाहन्छु। त्यसपछि यहाँ तपाईहरू आफ्नो नाम लेख्नुहोला, जुन तपाईको नाम छ त्यो यहाँ तपाईहरू लेख्न सक्नुहुनेछ। जुन चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ त्योमा त्यसको चाहिँ यहाँ नाम लेख्नु जुन बैंक। त्यसपछि तपाई आफ्नो एकाउन्ट नम्बर यहाँ लेख्नुहोला। त्यसपछि तपाई यहाँ एकाउन्ट नम्बर लेख्नुहोला, जुन तपाईको मोबाइलको एकाउन्ट नम्बर छ त्यो यहाँ लेखिदिनु होला। 6 6 अनि 5 यति अनि यति। त्यसपछि यहाँ तपाई हेर्नुहुन्छ कन्टिन्यूमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ पुरै डिटेल भर्नुहोला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू प्रोसिडमा क्लिक गर्नु। यहाँ तपाईको पोइन्ट ट्रान्जिसन पिन याद राख्नुपर्छ। यहाँ तपाई आफ्नो ट्रान्जिसन पिन याद राखेर बस्नुहोला। त्यसपछि यहाँ तपाईहरू सेन्ड यहाँ मनीमा सेन्ड यहाँ क्लिक गर्नुहोला यतिमा। त्यसपछि तपाईहरू अलिकति चाहिँ वेट गर्नुहोला। त्यसपछि तपाईको आफै चाहिँ ट्रान्सफर हुन्छ। म तपाईलाई हेराउँछु कसरी, अलिकति वेट गर्नुहोला। त्यसपछि तपाईहरू यहाँ तल हेर्न सक्नुहुन्छ डियर कस्टमर your payment यति यति 50 विथ चार्ज यति, एकाउन्ट नम्बर यति यति 4 यति यति, एकाउन्ट नम्बर वाज सक्सेसफुल। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ। यसरी नै तपाईहरू बिना इन्टरनेट प्रयोग गरी विभिन्न यहाँ ई सेवा पनि छ। ई सेवा पनि यहाँ म हेराइदिन्छु। ई सेवाहरूको अप्सन पनि छ यहाँ। म ब्याक जान्छु। तपाई यो हेर्न सक्नुहुन्छ एक बैंकबाट अर्को बैंकमा ट्रान्सफर गर्नुहुन्छ बिना इन्टरनेट। त्यसपछि तपाईहरू यहाँ आफ्नो चाहिँ एकाउन्ट चाहिँ चेक यहाँ सबै हेर्न सक्नुहुनेछ। अनि ब्यालेन्स कति छ त्यो पनि चेक गर्न सक्नु बिना इन्टरनेट प्रयोग। त्यसपछि पेमेन्टको हेर्न सक्नुहुन्छ। यहाँ तपाई लोड ई सेवा छ, यहाँ लोड ई सेवा अनि नम्बर राख्नुहोला। त्यसपछि ट्रान्सफर भइहाल्छ। त्यसपछि तपाई एनसिएलमा यहाँ पनि गर्न सक्नु। यहाँ रिचार्ज कार्डको पनि अप्सन रहेको छ। कम्तीमा यहाँ 200 को रिचार्ज गर्नुपर्छ। यहाँ एनसिएलमा तपाईहरू आफ्नो पैसा ट्रान्सफर गर्नुहुन्छ। यहाँ सेटिङमा तपाई आफ्नो ट्रान्जेक्सन पिन पनि चेन्ज गर्न सक्नुहुन्छ। यस्तै छ तपाईहरू बिना इन्टरनेट प्रयोग गरिकन धेरै कामहरू गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङमा। भिडियो तपाईलाई इन्फर्मेटिभ लागेको खण्डमा भिडियोलाई एक लाइक अनि एक सब्सक्राइब गरिदिनु होला। केही क्वेसन सोध्नु छ भने कमेन्टमा राखिदिनु होला। म तपाईको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु। हस्, thank you and best of.